प्रतिनिधि र प्रदेशसभा सदस्यका लागि मनोनयन दर्तासँगै प्रदेश नम्बर 2 का जिल्लाहरूमा पनि चुनावी सरगर्मी बढ्न थालेको छ।
जना प्रतिनिधि सभा सदस्य र 8 जना प्रदेश सभा सदस्यका लागि सप्तरीबाट 168 जनाको मनोनयन दर्ता भएको छ।
सप्तरी जिल्लाको चारवटै निर्वाचन क्षेत्रमा प्रतिनिधि सभा र प्रदेश सभामा गरेर कुल 168 जना उम्मेदवारहरूको दरखास्त परेको छ।
प्रतिनिधि सभा सदस्यका लागि सप्तरी 2बाट सङ्घीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादव प्रतिष्पर्धामा उत्रिएपछि यस क्षेत्रमा सबैको ध्यान तानिएको छ। सप्तरीको विकास आफ्नो प्रमुख चुनावी एजेन्डा भएको अध्यक्ष यादवले बताउनुभयो।
सप्तरी जिल्ला विकास निर्माणको हिसाबले अत्यन्त पछाडि परे, राज्य सत्ताबाट सधैँ उपेक्षित र विभेदित र विभेदमा पारिएको रह्यो। यसलाई तोड्दै सङ्घर्षमा साथ दिनलाई म यहाँ आइपुगेको।
राजपाका सहमहामन्त्री जयप्रकाश ठाकुरले यादव विरुद्ध स्वतन्त्र उम्मेदवारी दिएपछि प्रतिस्पर्धा अझै रोमाञ्चक हुने भएको छ।
कसैलाई केही विचार नगरिकन गठबन्धनमा जुन अहिले निर्णय गरियो त्यसैको विरुद्धमा हामीले स्वतन्त्र भएर अहिले उम्मेदवारी दिएका छौँ।
सप्तरीमा फोरम राजपा गठबन्धनमा मात्रै नभई वाम गठबन्धनमा पनि प्रतिनिधि र प्रदेश सभातर्फ बागी उम्मेदवारी परेको छ। मनोनयन दर्तासँगै उम्मेदवारहरू मतदाताको घर दैलोमा पुग्न थालेका छन्। सबैजसो उम्मेदवारहरूले विकासका मुद्दालाई प्राथमिकतामा राखेका छन्। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी।